फर्सी नेटवर्क हेर्नकै लागि।
आफ्नो मात्र बुढीले बुढा नभन्ने, सबैका बुढीले बुढा भन्ने।
आफ्नो त हक लाग्छ, दुई दुईवटा फिल्ममा, तिन तिनवटा फिल्ममा आफ्नै बुढाको भएर रोल गरिरहेको छ। त्यस कारणले गर्दा यो त माग्ने बुढा त मेरो मात्रै बुढा। र ह्याप्पी बर्थडे माग्नु मेरो लाला, मेरो तुलतुले।
Thank you, thank you, thank you, thank you.
अब एकदम उपहार प्रदान हुँदैछ।
म एउटा सामान्य एउटा गाउँमा जन्मेको केटो, मेरो जन्मदिनलाई यत्रो विशेष बनाइदिनु भयो, अत्यन्त आभारी छु, धन्यवाद। कसले के भनेर गाइरहेको हुँदो रहेछ, कसले के भनेर गाइरहेको, आफ्नै ताल।
फर्सी नेटवर्क हेर्नकै लागि।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
दिदी नमस्ते। नमस्ते। के छ खबर?
नमस्ते।
जहिले पनि फिल्ममा मलाई बोक्थ्यो, अब आज
कति किलो हुनुहुन्छ? कति किलो?
म अहिले 55 जति।
जम्मा? त्यसो भए दिदीले मजाले उचाल्नुभयो त्यही भएर।
ए 45को छिटो, 45को छिटो, 45 लाग्यो, 44 पुरा पुगेर।
कति भयो?
45 लाख किलो
मात्रै?
45 लाख त ठ्याक्कै यहाँ गालाबाट 45वटा दारी पुग्यो।
शुभकामना। भाइलाई पनि शुभकामना। यो 45लाई त मैले दिइसकेँ, यहाँ 46लाई पनि
होइन, कुन्तला। कुन्तला।
एउटा रमाइलो चाहिँ कार्यक्रम हुँदैछ। त्यो के कार्यक्रम भन्दाखेरि जन्मदिन मनाउने कार्यक्रम। यो माग्ने बुढाको चाहिँ जन्मदिन भएको हुनाले चाहिँ यो अर्को एउटा बुढो पनि यहाँ चाहिँ फतर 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 बोल्न लाग्छ होइन त। अब विगत चाहिँ अब रेडियो अडियोको स्थापना भयो। रेडियो अडियोका विज्ञापनदाताको तर्फबाट, रेडियो अडियोका सम्पूर्ण स्टाफको तर्फबाट जन्मदिनको मङ्गलमय शुभकामना छ। र त्यसै गरी ताली र यो जन्मदिनको लागि चाहिँ बर्थडे बुढोलाई म अगाडि आएर चाहिँ स्थान ग्रहण गरिदिनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ, नमस्कार छ।
नमस्कार छ। अब त्यस्तै गरी चाहिँ अब यो अलिकति औपचारिक अनौपचारिक भएको हुनाले चाहिँ त्यस्तै गरी चाहिँ हाम्रो बुहारी नानी पनि त आउनुभएको छ के?
हजुर हजुर,
बुहारी नानी सीता नानी कता आउनुहुन्छ? ल अर्ध चाहिँ एकदम चाहिँ अर्धाङ्गिनी भएको हुनाले उहाँलाई पनि जन्मदिनको मुरीमुरी शुभकामना छ।
आदि उनलाई आदि मलाई,
तिमी नै आधा म पनि आधा, पुरा हुने कहिले भन्दा भन्दा अन्त पुरा भएर सिङ्गो भएर चाहिँ अन्त फेरि आधा त भइसक्यो।
फेरि आधा आधा भइसक्यो।
त्यसै गरी चाहिँ दिपक बाबुलाई पनि देखाएको थिएँ मैले, कता जानुभयो? ल छ माया छ पक्कै, आज बर्थडे मनाउनु पर्छ, ल पक्कै। ल त्यसै गरी चाहिँ दिपा नानी कालो चस्मा लगाएर टिलिक्क टल्केर बस्नु भएको छ प्यालो लुगामा, होइन त? छ माया छ पक्कै। त्यसै गरी चाहिँ जितु बाबु पनि हुनुहुन्छ कालो चस्मै लाउने क्रममा। जितु नेपाल मन्त्री बाबुलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ।
यो रेडियोमा पनि प्रसारण भइरहेको छ है, भर्खरै उहाँहरूले देख्न पाउनु भएन, सुन्न नि सक्नु भएन।
रेडियोमा एकदम प्रत्यक्ष रूपमा संसारभर
दिपा दिदीले मेरो गालामा त्यो लिपस्टिक नबिग्रिने गरी किस जस्तो गर्नु।
तर ताली। त्यस्तै गरी चाहिँ हाम्रो चाहिँ ध्रुवस बाबु र सुन्तली नानी एकदम चाहिँ रङ्गशाला निर्माणको अभियानमा लाग्नु भएको छ। एकदम चाहिँ धेरैले साथ दिनु भएको छ। नानी यता आउनु पर्यो, यतापट्टि ठाउँ छ।
झन्डै छुट्याइदिएको।
त्यसै गरी चाहिँ अब थुप्रै थुप्रै चाहिँ हाम्रा पत्रकार नाति नातिनीहरू पनि भेला हुनुभएको छ। टक्क क्यामेरा लिएर टिलिक्क टल्काएर आउनुभएको छ। र अब यो औपचारिक अनौपचारिक सबभन्दा पहिला चाहिँ यसो अलिकति आजको जन्मदिन कसरी सुरुवात गर्नुभयो, सबभन्दा पहिला चाहिँ बुहारी नानीले कति बजे विस गर्नुभयो, त्यहाँबाट सुरुवात गर्नु पर्यो क्या।
बुहारी नानीले चाहिँ हिजो राति 12 बजे नै, 12 बजेर 1 मिनटमै विस गरिन्। कोही हाँस्दैन नि त अनि के हो।
त्यो हाँस्ने डायलग हो र।
रोमान्टिक हो नि
त्यस पछाडि दोस्रोमा विस गर्नेमा चाहिँ हाम्रो अनुप भट्टराई र सृष्टि हो उहाँको नाम, सृष्टि दुईजना घरमै जानुभएको थियो, केक लिएर उहाँहरू गर्नुभयो 12 बजेर 9 मिनटमा।
वाह,
अनि न्युज फिल्मी राति
राति।
OMG OMG
कति कति मेहनत गर्न सकेको, कति बुझ्न सकेको, कसरी पुगेको, कतिखेर घर फर्किनु भयो होला होइन। त्यस पछाडि तेस्रो नम्बरमा चाहिँ मेरो भाइको छोराले फोन गरेर गाउँबाट हातसिउँडेबाट मेरो भाइको छोराले फोन गरेर विस गरेको।
घर कतिखेर बनाले
यति नै भनौँ होइन,
त्यति नै भनौँ। त्यसै गरी चाहिँ प्याकुली नानी र चाहिँ ठ्यासकुमारी नानीलाई पनि देखिरहेको छु। यहाँले पनि चाहिँ एकदम आसन ग्रहण गर्न भनेर चाहिँ आफ्नो आफ्नो स्थानमा चाहिँ सबैजनाले ग्रहण गरिरहनु भएको छ भन्न पनि पर्दैन।
सिधै कुर्सी छैन भन्नु न।
कुर्सी छैन, कुर्सी प्याक भएको छ, कुर्सी त छ जति पनि, त्यो आफ्नो ठाउँमा छ। त्यसै गरी अब यहाँ चाहिँ अब के यसलाई धेरै कुरा के गरौँ, अब दिपक बाबुबाट कुरा सुरु गर्नु पर्यो त्यता।
Thank you बाजे। सबैभन्दा पहिला रेडियो अडियो सुनिरहने सबैलाई मेरो नमस्कार छ, अभिवादन। अब आजको विशेष दिन हाम्रो भाइ सहयात्री, मैले बिहान अलिकति शब्द लेखिसकेको थिएँ, एका घरका भाइ, दुःख सुख साट्ने भाइ, माग्ने बुढा, अब उमेरमै चाँडै बुढा भयो। मैले अर्को लेखेको थिएँ, आफ्नो मात्र बुढीले बुढा नभन्ने, सबैका बुढीले बुढा भन्ने, अरे त्यो सौभाग्य प्राप्त भएको माग्ने बुढा। अनि यो चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ सर्वप्रिय, प्राय फ्यानहरू भनेको चाहिँ कस्तो हुन्छ भने मैले देखेको छु, कतिपय फलानु मलाई मन पर्दैन, फलानु मलाई मनपर्छ, फ्यानहरूमा पनि मन पराउने मन नपराउने लाइन हुन्छ। तर मलाई लाग्छ माग्ने बुढा एउटा कलाकारको रूपमा सर्वप्रिय छ। माग्ने बुढा मन पराउँदैन म भन्ने मान्छेको सङ्ख्या लगभग लगभग असाध्यै कम प्रतिशतमा पर्छ होइन। त्यो दिपकको थुतुनो हेर्न सक्दैन भन्ने मान्छे थुप्रै देखाएको छु मैले, तर मैले माग्ने बुढा चाहिँ मन पर्दैन भन्ने मान्छे देखाएको छैन। त्यस कारण यो पनि एउटा ठुलो कुरा हो, ठुलो उपलब्धि हो कला यात्राबाट यहाँसम्म आउँदाखेरि। र अनि मलाई चाहिँ के लाग्छ भने जति गाली गरे, मलाई गाली गरे पनि मलाई केही छैन, म मेरो भाइलाई यति धेरै प्रशंसा हुन्छ कि त्यो प्रशंसा मेरै हो, घुमिफिरी मेरै उसमा आउँछ, घिउ कहाँ पोख्यो दालमा भन्ने जस्तो लाग्छ मलाई होइन। त्यस कारणले गर्दाखेरि एकदम खुसी लाग्छ। अनि म अस्ति नै भनेको थिएँ, हाम्रो एटिएम कार्ड हो, घोटिरहने हो हामीले, र त्यो निरन्तर घोट्न पाइरहेको धेरै वर्षसम्म। र यो एक्सपायरी डेट छैन यसको, सबभन्दा राम्रो त्यो हो, किनभने हरेक एटिएम कार्डमा 2 वर्षको डेट लेखेको हुन्छ, यसमा चाहिँ लेखेको छैन। त्यस कारणले यो सहमति सहकार्य त्यो राम्रो छ। अनि केही मैले कहिलेकाहीँ गाली गरेँ भने मुसुक्क हाँस्छ, कहिलेकाहीँ अब कहिलेकाहीँ मलाई थर्काउँछ, घुमाएर थर्काउँछ यसले, त्यो पनि छ सन्चै। तर जे होस् हामी बिच अस्ति पनि
उमेरको
सिधै भन्न डर लाग्छ। माइक हेर्न, माइक
त्यसपछि
म पनि हो यहाँ।
साथ साथ चाहियो
ठिक छ, अब धेरै बोलाउन चाहन्न। अनि अब मैले विस चाहिँ राति गरिनँ, बिहान गरेँ। अब म खालि त्यो राति विस गर्नेलाई चाहिँ के भन्न चाहन्छु भने अनुपलाई चोर आयो भनेर कुट लानु समेत त्यसरी नहिँड्नु। अर्का घर गएर राति 11, 12 बजे त्यो 2 बजे गएर त्यो विस गर्ने काम राम्रो होइन होइन। फेरि सबैका कुकुर घरमा बाँधे हुन्छ भन्ने पनि छैन होइन। राति राति 12 बजे विस गर्नु मैले कहीँ त मेहनत त हो, मैले माने, अब मेहनत पनि भन्न मिल्दैन, तर त महामेहनत हो यो होइन। तर यो
चैत्र 30 गते नजिकै छ सिनामङ्गल घर।
आयो है, आयो, दौड आयो।
र तैपनि अब मेरा घरमा चाहिँ दुईवटा ठुल्ठुला कुकुरहरू छन्, पहिले भन्नु आउनु छ भने
एउटा राँगो पनि छ नि निलो कलरको।
राँगो
निलो कलरको राँगो पनि छ नि एउटा।
ए त्यो गाडी होला।
साँडे।
तर जे होस् एकदमै खुसी लाग्यो, सबै खुसी छौँ, धेरैजना हुनुहुन्छ। र अनि आज यो के भन्छ यो लाइनमा सबैजना यहाँ उपस्थित पत्रकार साथीहरू, मेरो प्यारो अब जितु नेपालजी, मेरो साथी दिपाजी, प्यारो धुर्मुस सुन्तली लगायत सबै माझी यहाँ आउने सबै कलाकारहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। अब के भन्ने, छ माया छ पक्कै होइन, छ माया छ पक्कै, अनि वैशाख 13 गते छक्का पन्जा 2 लपक्कै। फेरि
दिपक दाईलाई कसरी गाली गर्नुहुन्छ क्या तपाईँले चाहिँ अरू बेला? अघि बेला बेला गाली पनि गर्छ भन्नुहुन्थ्यो नि होइन?
हजुर हजुर हजुर, गाली होइन थर्काउँछ भनेको
कसरी थर्काउनुहुन्छ होला अलिकति हेर्न चाहन्छौँ क्या हामी।
होइन, थर्काउने भनेको अब त्यस्तै खालको हुँदैन दाइ, यसरी हुँदैन भन्ने,
ए दिपा चाहिँ केही भन्नु न यो विषयमा।
होइन, अझै अझै धेरै भन्छ।
अलि सबै।
अलिकति जानु।
यस्तो तालले हुँदैन दाइ।
मै भनिदिन्छु, ए दाजु डुबाउनु भयो, कुमार डुबाउनु भयो होइन, यस्ता काम किन दाइ, किन चुरीफुरी किन गरिरह्यो? अनि दिदी हिजो दिदीले डुबाइदिन्छन् होइन, प्याक्क नबोल न ए दिदी भन्दा प्वाक्क बोलि नै हाल्छिन्, ए यसो यसो गरेर खालको।
आयो,
त्यसै गरी चाहिँ ट्याक्क ठुलो के बोक्नु भएको छ उपहार चाहिँ थाहा छैन। हाम्रो चाहिँ सुमन गिरी भान्जा भनेर सबैले भन्छन्, मैले पनि भान्जै भन्न पऱ्यो गरेर होइन त भाउ।
अहिले देखाउन मिल्दैन त्यो गिफ्ट देखाउन मिल्दैन।
अहिले के हो, सानो उपहार हो कि ठुलो उपहार हो? त्यसै गरी चाहिँ हाम्रो दिपेन्द्र बाबु पनि मुसु मुसु हाँसेर यो चाहिँ त अझै पहिलाभन्दा ठुलै उपहार दिनुपर्छ चाहिँ छमाया छपक्कै छ के अरे अन्त भन्ने कुरो छ। अन्त गुडान हुँदै गुडान हुँदै गएको छ के अरे, छ छ जताततै छ। अब त्यसै गरी चाहिँ अब यतैबाट बाइक यसो पाले पालो
सर्वप्रथम आज 44 वर्ष पुरा भएर 45 वर्ष लाग्दैछ। मेरा पतिदेवले यस धरतीमा पाइला टेक्नु भएको, त्यसको लागि जन्मदिनको लाखौँ लाख शुभकामना। र यहाँ उपस्थित हुनुभएका मेरा अति आदरणीय दादाहरू, पत्रकारज्यूहरू, दिदीज्यूहरू, भाइज्यूहरू, बहिनीज्यूहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूको माया, प्रेम, सद्भावको कारणले नै आज जन्मदिनलाई जन्म उत्सव मनाउन पाएका छौँ। त्यसको लागि लाखौँ लाख धन्यवाद। Thank you.
आफ्नो पतिदेवलाई सुन्दर शब्दमा शुभेच्छा प्रकट गरेर माग्ने बुढाको अर्धाङ्गिनी भर्खरै पाल्नुभयो।
बिहानदेखि कण्ठ गरिछिन् कि के बोल्ने,
यो पतिदेव भनेको पनि हामीलाई राम्रै राम्रै भयो नि। पतिदेव भनेको अब माग्ने बुढा आफ्नो बुढा त भन्न पाएकै छ नि फिल्ममा, आफ्नो त हक लाग्छ। दुई दुईवटा फिल्ममा, तिन तिनवटा फिल्ममा आफ्नै बुढाको भएर रोल गरिरहेको छ। त्यस कारणले गर्दा यो त माग्ने बुढा त मेरो मात्रै बुढा।
त्यो अघि दाइले भने भएर नि हो, माग्ने बुढा सबैले भन्छन् भनेर भएर अब म केलाई बुढा भन्नु भने पतिदेव भने हो कि।
त्यही त, त्यही त। अनि अर्को कुरा यो ल्याएको चाहिँ यो लगाइदिउँ न।
ए मैले ल्याउनु तपाईँ ल्याउनु। Thank you thank you Jit दाइ, thank you.
मलाई पनि भन्न।
हामीले कुरा बुझ्यौँ, thank you जित दाइ। जित दाइले ल्याएको खाजा जान्ने भएर आफै उठाउनु भयो।
अहिले मैले ल्याएको गिफ्ट हेऱ्यो भने माग्ने हेर्दा हेर्दै बारीको बाटोमा पुग्छ। ओके, अनि माग्नु एकदमै धेरै धेरै शुभकामना। माग्नु हाम्रो टिमको एउटा खम्बा, जुन खम्बा बिना हामी वास्तवमा जग नै हाल्न सक्दैनौँ। त्यस कारणले गर्दा माग्नुको उत्तरोत्तर प्रगति हुनु भनेको नि हाम्रो हो। र माग्नु यसरी नै दीर्घायु रहेर स्वस्थ भएर अहिले एकदमै धेरै जिम्मा गइरहनु भएको छ उहाँ। धेरै पनि त्यो फलाम सलाम नउचाल्नुहोस्, त्यही फलामले थिच्ला फेरि। त्यस कारणले गर्दा आफ्नो स्वास्थ्यको पनि ध्यान राख्नुहोस्। तपाईँ बाँच्नुभयो भने नेपाली चलचित्र कर्मीहरूले र नेपाली चलचित्र धेरैभन्दा धेरै राम्रो चलचित्रहरू हामीले दिन पाउँछौँ। त्यस कारणले गर्दा माग्नुको सुस्वास्थ्यको कामना र बुहारीले त यति धेरै माया गर्छिन्, अब पतिदेवै भनिसकेपछि सकिहाल्यो, देवादिदेव महादेव यता पतिदेव यो हो। बुहारीलाई पनि धेरै धेरै के अरे सुस्वास्थ्यको कामना। आज श्रीमानको बर्थडे भन्यो कि श्रीमतीको बर्थडे हो, अब मेरो बर्थडेको चाहिँ कुरा नगर्नु फेरि। र ह्याप्पी बर्थडे माग्नु मेरो लाला, मेरो तुलतुले
Thank you, thank you, thank you, thank you, thank you. अब रेडियो सुनिरहनुभएका सम्पूर्ण साथीहरूले देख्नु पाउनु भएको छैन, लिपस्टिक नबिग्रिने गरी गालामा हल्का।
आई कार्यक्रममा यो।
मेरो पालो आएको हो। सबैलाई नमस्कार। सर्वप्रथम आदरणीय माग्ने बुढा, अब आजबाट म यो घोषणा गर्छु, मलाई दाई भन्नुहुन्छ केदार घिमिरेले, एकदमै दादा, मेरो दादा के छ दादा भन्नुहुन्थ्यो, तर मेरो दादा चाहिँ माग्ने बुढा हो। तर अब कर्मले गर्दाखेरि कलाकारिताको हिसाबले गरे हुन्छ। अब म पनि केदारलाई दाई भने केदारले पनि मलाई दाई भन्ने हुनुपर्छ जस्तो लाग्छ। सर्वप्रथम केदारलाई धेरै धेरै शुभकामना, जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। मैले चाहिँ फोन गरिनँ किनभनेदेखि मलाई थाहा छ बिहान केदार कतिखेर उठ्छन् भन्ने कुरो। उसको सुताई खुवाई यताउता सबै भाउजूलाई जत्तिकै हामीलाई पनि थाहा छ। अनि अब अरू त त्यही हो, अरू चाहिँ हिरो हुनका लागि, सेलिब्रेटी हुनका लागि यति धेरै कसरत गर्छन्। संसारमा एउटा त्यस्तो सेलिब्रेटी होला केही नगरेर चुप लाग्यो, क्या पार्टी हल्का रमाइलो गरेपछि मान्छे सबै मग्नमुग्ध हुने, सायद यो संसारमा खोजी पठायो भने यस्तो सेलिब्रेटी। अरू यो ठाउँमा पुग्नका लागि घोडाचढीदेखि लिएर गएर जिम्नास्टिकदेखि लिएर स्विमिङदेखि लिएर गएर हर चिज, बिहान 4 बजे उठेर के खाने के, अब जिमर राखेर दुनियाँ परामर्श लिएर मेकअप मेन लिएर हिँड्छन् संसारमा। माग्ने बुढा बिहान जिरिक्क उठे, दाइ एकताल मुष्टि धुनु पऱ्यो है, एकताल मुख टेकेर। र उहाँको एउटा एकदम म मान्छु धर्मप्रति। अनि सन्जयजी भन्छ है बिहान यस्तो जनैती समय हटाउनु त्यसपछि केही छैन, ओछ्यानको ओछ्यानमै त्यहाँ केटाहरू त्यस्तो हुँदैन दाइ, यसो हुँदैन दाइ, कहाँ हुन्छ दाइ, हुँदै भएन नि होइन। अनि त्यहाँबाट अस्ति हामी लेख्ने क्रममा थियौँ, लेख्ने क्रममा पनि अब अलि हावासावा खाउँ, बाहिर छतमा लेखौँ त भनेर मिलाइ मैले यसै गरी टेबल सेबल राउन्ड टेबल जस्तो, यतापट्टि दिपकजी अनि यता निर्भी, हामी बसेर छलफल गरेर दाइ हुँदैन, डाँडा काँडा हेरेर कहाँ आउँछ दाइ, गरे नि भएन नि भनेर फेरि कोठाभित्रै छिर्यो। अब केदारको विषयमा हामी साथीभाइ सबैको विषयमा हामीलाई सर्वविदितै छ। केदार सीताराम भनेको अब हामी एक समयकालमा एकदमै सङ्घर्षरत थियौँ, दुःख गऱ्यौँ सँगै, उहाँहरूको जोडी भएको पनि मैले देख्ने अवसर पाएँ। त्यस कारणले अब सबैजनाले मलाई दाई भन्नुहुन्छ, खुसीको कुरा। अब दिपकजीको कुरै नगरौँ, हाम्रो मेन खम्बै उहाँ हुनुहुन्छ। दिपा दिदी, हामी सबै मिलेर अगाडि बढिराखेका छौँ। अहिले केही भन्नै पर्दैन, अब हाम्रो चलचित्रले नै बताइदिइसक्यो, छ माया सबैसँग छपक्कै होइन, त्यसले गर्दा नि त्यति राम्रो नाम पनि जुडाएको छ। र विशेष गरी सीता भाउजूलाई धेरै धेरै बधाई, शुभकामना हजुरलाई पनि। र यस्तो एउटा कलाकार जसले आफ्नो पतिदेव भनेर यति सम्मान गर्नुहुन्छ, यति माया गर्नुहुन्छ, तर त्यही पतिदेवले एउटा प्रहसन लेखेर कार्यक्रममा लिएर हिँड्छ, प्रहसन चाहिँ ओइ डाका चोर भनेर लात्ताले हान्न खोज्छ। ल कसैले गर्न सक्छ त्यस्तो अभिनय? आफ्नो बुढो भए खुट्टा ढोग्नुपर्छ, स्टेजमा चाहिँ चोर बनाएको छ, गाली गरे गरे त कहाँबाट आइस यता गइस भन्नुपर्ने छ। र पनि गरेर मैले कतिचोटि भनेको थिएँ भाउजूलाई के टेन्सन दिइराखेको भनेर।
घरमा रिहर्सल राम्रो हुने रहेछ, त्यही भएर कन्फिडेन्ट छ आज।
त्यस कारणले अब बयान गरी साध्य छैन, नराम्रा कुरा केही पनि छैन। केदारले अलिकति आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ, समयमा खाने, अलि अब मिठा मिठा अलि महँगा महँगा अलि शरीर स्फूर्त हुने खालका खानेकुराहरू खानुपर्छ, किनभने तगडा हुनुपर्छ।
होइन, त्यो चाहिँ यस्तो दाइ, त्यो मैले त्यो खाने भनेर पनि सोचेको हो, तर त्यो किन्न आवश्यक रहन्छ क्या। जिद्दाई भेट भयो कि खान पाइहाल्यो, सबै चिज हुन्छ। जिद्दाईको विशेषता चाहिँ गाडीमा सबै ओखरदेखि लिएर काजु, पेस्ता, अनि त्यस पछाडि त्यो एउटा हङकङबाट ल्याएको भन्दा लेउ पनि खुवाउनु भयो हामीलाई। मेथीको अचार, चना उमारेर त्यो टुसा आएको, के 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 गाडीभरि एउटा रेस्टुरेन्टै हो उहाँको गाडी चाहिँ, लगभग खालि मेनु एउटा छैन।
अनि त्यो हो।
त्यो चाहिँ जित्दाको precaution is better than cure भन्छ नि,
र अब सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु।
त्यही भएको।
र यस्तो एउटा कलाकार मैले अघि नै भनिहालेँ, सर्वप्रिय, अहिले दिपकजीले भने जस्तै सबैका आफ्नो तरहका फ्यान हुन्छन्, तर माग्ने बुढाको सबै फ्यान छन्, सबै एसी छन्, नफ्यान कोही पनि छैन। त्यस कारणले यही लोकप्रियता सधैँ कायम रहिरहोस् र यसरी दर्शकहरूको माया साथ सहयोग रहेर हाम्रो सहकार्यता अगाडि बढिरहोस्, यही भन्न चाहन्छु आजको दिनमा। Happy birthday to you Kedar.
Thank you, thank you very much.
र एकदम विशेष उपहार लिएर आएको थिएँ मैले, दिपा दिदीले दिनुभयो भन्दै अब यो माइक्रोफोन मैले यता दिउँ।
सीतारामज्यूलाई।
अब भाउजूले राति नै विस गरिसक्नु भएको छ 12 बजे, अनुपजीले पनि 12 बजेर 15 मिनटमा विस गरिसक्नु भएको छ। र सबैले चाहिँ सुरुमै विस गरेको हिसाबमा भनिरहँदाखेरि अहिले जितु दाई र दिपा दिदीले चाहिँ खादा कसको भन्ने कुरामा अन्यलता भइरहेका बेलामा सुरुमा खादा उडाउने चाहिँ हामी हौँ यहाँ। अब किनभने रेडियो सुन्ने श्रोताहरूलाई त थाहा पाउनु पर्यो होइन, देख्नु भएको छैन।
देख्नु भएको छैन नि त।
सुरुमा खादा उडाउने चाहिँ हामी दुईजना हौँ। केदारजीलाई हृदयदेखि नै शुभकामना जन्मदिनको उपलक्ष्यमा। हामी सँगसँगै यात्रा गरेर आज यो स्थानमा छौँ। व्यावसायिक हिसाबमा आज हामी फरक फरक भए पनि मन भावना सबै चिज एउटै छ। केदारजी एउटा मित्र मात्र नभएर हाम्रो अभिभावक पनि हो, मेरो अभिभावक पनि हो। हामी जुन स्ट्रगल गरेर अगाडि बढ्यौँ र त्यो दौरानमा हामीलाई सपोर्ट गर्ने सम्पूर्ण दाई दिदीहरू, दिपक दाई, दिपा दिदी, शिवरी दाई, किरण दाई, आदरणीय गुरु जितु नेपाल दाई, दमन रूपाखेती दाई, सम्पूर्णलाई म सम्झन चाहन्छु। उहाँहरूको योगदानकै कारणले आज हामी यसरी चाहिँ यो स्थानमा पुग्न सफल भएका छौँ। अझै सङ्घर्ष गर्दै अगाडि बढिरहेका पनि छौँ। एकपटक सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु र केदारजीलाई अझै सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि गर्न चाहन्छु। यो त मेरो व्यक्तिगत भयो। अब रेडियो अडियोको तर्फबाट पनि जुन जन्मोत्सव आज आयोजना भएको छ, हरेक साल हरेक हाँस्य व्यङ्ग्य कलाकारहरूको चाहिँ जन्मोत्सव मनाइरहनु भएको छ।
भागिसक्नुभयो किन त? केदार दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना दाई। आगो काम गरिरहनु भएको छ। आगो भन्ने शब्द पनि मुन्द्रेको कमेडी क्लबबाट विस्थापित भयो दाई, विशेष परिस्थितिले दाई। अहिले छमाया छपक्कैमा छौँ दाई, म पनि यहाँ भित्रतिर भागेँ लपक्कै। नभन्नु है, मलाई बोल्न नदिनु है भन्दा भन्दै जबरजस्ती बोल्ने सीताराम दाईलाई पख्नु न कुनै दिन।
फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना
आज त अब धुर्मुस र माग्ने बुढाको भेट भएको छ होइन, धुर्मुसले माग्ने बुढालाई जन्मदिनको शुभकामना दिनु पर्यो नि त।
मान्छेलाई धन्यवाद भन्नु।
दिइहालिन्छ, ठुलो कुरै भएन।
ल जन्मदिनका धेरै धेरै शुभकामना है माग्ने बुढा।
धन्यवाद। त्यसका बाजे कपाल फुल्यो, एक वर्ष उमेर गयो कपाल फुल्यो, तैपनि धन्यवाद छ ध्रुव सुन्तलीलाई।
Thank you so much, welcome to the good night.
सबैजनामा नमस्कार। ह्याप्पी बर्थडे केदार दाई, जन्मदिनको धेरै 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 शुभकामना, उत्तर उत्तर प्रगतिको कामना। अनि दिपक दाईले भने जस्तो त्यो एटिएम, त्यो भिजा कार्ड जति घोटे पनि कहिले नरित्तिने, कहिले एक्सपायर नहुने, साँच्चै त्यस्तै बन्नुहोस्। तपाईँको चलचित्र क्षेत्रको त्यो जुन क्षमता, कलाकारिता क्षेत्रको तपाईँको स्किल सबैभन्दा मनपर्छ मलाई विशेष, त्यो कहिले पनि नमरोस्, कहिले पनि नसकियोस् त्यो क्रिएसन। अनि तपाईँको एक्टिभिटिज, तपाईँको एक्टिभनेस, तपाईँभित्र भएको त्यो एनर्जी त्यो सधैँ जागृत भइराखोस्। जबसम्म तपाईँ कामना गर्न चाहन्छु धेरै वर्ष बाँच्नुहोस्, सुखी खुसी भएर बाँच्नुहोस्, स्वस्थ भएर बाँच्नुहोस् र बाँचुन्जेल तपाईँले यो फिल्म इन्डस्ट्रीमा आफ्नो योगदान दिइरहन सक्नुहोस्। सबै मान्छेले रुचाइराखुन्, जहिले पनि माग्ने बुढा चाहियो भनिराखोस्। माग्ने बुढा भन्ने साँच्चै नै दिपक दाइले भनेको कुरामा म पनि सहमत छु। कसैले पनि नकारात्मक टिका टिप्पणी र कसैलाई पनि मन नपर्ने भन्ने नभएको क्यारेक्टर हो यो माग्ने बुढा। इभन हामी आफैलाई पनि मेरी भाषाभित्र गरिरहँदा पनि कहिल्यै पुगेको थिएन यो माग्ने बुढाको चाहिँ त्यो जुन क्यारेक्टर छ त्यो हामीलाई पनि एकदमै हेर्न मन लाग्छ। मलाई त विशेष म मनै पराउँथेँ, किनकि स्पेसल म पहाडी भेगमा जन्मेको हुर्केको भएर पनि होला, उहाँको त्यो टोन र उहाँको त्यो गर्ने शैली हामी ललितपुर भेगकै भएर चाहिँ त्यो मिल्छ। त्यही भएर मलाई विशेष त अझ पनि मनपर्छ र यो क्यारेक्टरलाई सबैले मन पराइदिनु भनेको त्यो भेगलाई मन पराइदिनु हो नालासम्म।
ललितपुरदेखि नालासम्म भनौँ न,
हजुर यस, त्यो भएको कारणले सबैजनालाई मनपर्छ। त्यस्तो किसिमको क्रिएसन हो यो। र यो माग्ने बुढा एकदमै एकदमै साँच्चै भन्दाखेरि मान्छे भोलि सबैजना अस्ताउनै पर्छ एक न एक दिन, कसरी अस्ताउने भन्ने मात्र फरक हो, तर यो काम कहिले पनि अस्ताउँदैन जस्तो लाग्छ। र पछि पछिसम्म पनि साना साना भाइ बहिनीहरूलाई चाहिँ भर्खरै जन्मैँदै गरेको भाइ बहिनीहरूलाई पनि यो क्यारेक्टर देखाउने हो भने ऊ एकदमै एक्साइटेड हुन्छ होला सायद त्यो बेला माग्ने बुढा नरहँदाको अवस्थामा पनि। त्यस्तो त्यस्तो खालको जीवित क्यारेक्टरहरू तपाईँले दिनुभएको छ, त्यो एकदमै सराहनीय छ। र त्यस्तो क्यारेक्टर हामीले चाहेर पनि कहिलेकाहीँ गर्न सक्दैनौँ। मलाई चाहिँ रियली भन्नुपर्दा एकदमै आफ्नोभन्दा पनि मनपर्ने क्यारेक्टर हो माग्ने बुढा चाहिँ। सो त्यसको लागि अब अरू अरू क्यारेक्टर तपाईँले गर्नुभएको पनि राम्रो छ, नराम्रो होइन, तर यो माग्ने बुढालाई चाहिँ मान्छेले धेरै नै खोजिरहेको भएर
खालि 4-5 एपिसोडभन्दा अगाडि नगए मात्रै हो, अरू क्यारेक्टर राम्रो।
होइन, कुनै कुनै किन किन क्यारेक्टरहरू त्यो त क्यारिकेचर वाइज जसरी जान्छ, तर यसलाई चाहिँ मान्छेले हामीलाई फर्स्टमै देख्दा धुर्मुस माग्ने बुढा सुन्तली भनेर एउटा जीवित क्यारेक्टर पहिला देखेको भएर चाहिँ माग्ने बुढालाई त्यो रुचाउनुको कारण चाहिँ एकदमै जीवित क्यारेक्टर माग्ने बुढा साँच्चै यस्तै छ कि भन्यो। अब माग्ने बुढा पछि त त्यही माग्ने बुढाले नै अर्को क्यारेक्टर गरायो भनेर बुझ्छ कि मान्छेले, केदार घिमिरेले गर्यो भनेर बुझ्दैन नि त। त्यो भएको कारणले चाहिँ सबैले माग्ने बुढा नै हेर्न खोज्छ। त्यो भएको कारणले माग्ने बुढा एकदमै राम्रो छ, मेरो पनि बेस्ट हो र जहिले पनि हजुरलाई उत्तर उत्तर प्रगति कामना। र विशेष कुरा यहाँ दुई चारजनाले अलिकति एकदमै घमण्ड गरेको देखियो, मैले ल्याएको मेरो स्पेसल गिफ्ट भन्ने दिपाजीले उडाइदिने, केदार के अरे चाहिँ हाम्रो जितु दाईले मेरो स्पेसल गिफ्ट भन्ने उहाँ पुरै थाहा छैन कहाँबाट आयो त्यो। खास व्यवस्थापन मैले गरेँ, उहाँ पुरा एकदमै हामीले पहिले ल्याएर उडाएको भने सबैलाई एकदमै हुन्छ।
कसले किन्यो, कति पैसा तिरेको।
तर साँच्चै फ्याक्ट भन्नुपर्दा यो सबै खादा
लास्ट टाइम म पो अप्ठ्यारोमा परेँ त, कस्तो
लास्टमा भन्नुपर्दा यो खादा चाहिँ विशेष हामी फलाना आयोजकलाई भनेर दिउँ, कहाँबाट हामीले पनि पाएका छौँ त्यसलाई।
र है मैले बिचमा अलिकति बोलिमाग्न चाहन्छु। खादा भनेको यस्तो चिज हो, त्यो पवित्र हो, त्यो कहिले हुँदैन।
मैले अपवित्र भनेकै छैन, मैले पवित्र चिजमा सबैले घमण्ड गर्नुपर्छ कि यो दिपादीले
मैले
होइन, यो कथा नयाँ होइन, यो हामीले पनि धेरैपल्ट गरिसकेका छौँ।
उडाउनु पवित्र
हाम्रो गाडीमा एक्स्ट्रा हुन्छ, फाल्दैनौँ, अनि जसलाई देख्छौँ झ्याप्प लगाइदिइहाल्छौँ।
हो, यो पवित्र चिज भएर हामीलाई फाल्न मन भएन, ल्याएर हामी लगाइदिउँ, पवित्र काम पवित्र जन्मदिन भनेर लगाइदिउँ। त्यो भएको कारणले हामी सबैजना यसमा चाहिँ भनौँ न सामेल हुन्छौँ। र तपाईँहरूको आउँदै गरेको मुभी जो फ्लोरमा जाँदै हुनुहुन्छ वैशाख 13 गते, त्यसको लागि पनि होल टिमलाई नै दिपक दाई
वैशाख 13 गते त छक्का पन्जा 2 रिलिज।
ए ओके वैशाख 13 गते छक्का पन्जा 2 रिलिज। यो माग्ने बुढा हेर्न रहर नपुगे जस्तै रहर नपुग्ने दर्शकहरूको लागि हो। र अर्को कुरा चाहिँ हामी वैशाखको डट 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 गते फ्लोरमा जाँदै गरेको छ माया छपक्कै भनेको यसले पनि यस्तो धपक्कै आगो बाल्न सकोस्, यो सूर्यको किरणभन्दा पनि कडा किरण लिएर सबै दर्शकको मनभित्र स्वाट्टै पस्न सकोस्, त्यो शुभकामना दिन चाहन्छु। अनि अल the very best. अडियन्सहरूले अझै पनि धेरै कति कति ग्याप भएको छ, दर्शकलाई अलिकति मिठो फेरि मुभीको अपेक्षामा बसिरहनु भएको अडियन्सहरूको लागि पक्कै पनि यो अझै राम्रो मुभी बन्नेछ भन्ने हामी आशा गरौँ।
जय शम्भु।
Thank you so much everyone. र तपाईँहरू मिडिया साथीहरूलाई पनि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी कलाकारको प्रगतिमा खुसी हुने र हाम्रो कुरा यथार्थ रूपमा दर्शकमाझ ल्याइदिनको लागि सहयोग गर्नुहुन्छ। Thank you so much everyone.
सुन्तलीले पनि शुभकामना दिनु पर्यो नि त कुञ्जना घिमिरे।
धन्यवाद।
मैले अघि एउटा बोल्न खोजेको मेरो उपहार भनेको चाहिँ मुन्द्रेको कमेडी क्लब हो, जुन मैले दिइराखेको छु र सधैँ दिइरहन्छु। आमा अग्नि कुमारी मिडिया मार्फत केदार घिमिरेलाई मुन्द्रेको कमेडी क्लब उपहार।
पुरै सिरियसमै गयो नि।
सुन्तलीले पनि शुभकामना दिनु पर्यो नि त।
माग्ने बुढा सधैँ अर्काका माग्ने काम चाहिँ नगर है भन्दाखेरि। पर्सि चैत्र 30 गते छ, त्यहाँ फुर्का आऊ आइपुग्ने नि गेम छ के माथि।
मिलाएर दिनुभयो।
आफ्नो कुरा त बिर्सिएछ नि त।
कलाकार
उहाँले बिर्सिनु भएको होइन, उहाँले नै बिर्सिनु भएको रहेछ, सम्झिनु भएको छ।
अहिले आयो
तर अलिक पर्सि 30 गतेलाई मैले पनि बिर्सिरहेको होइन। अब अलिकति
वैशाख 13सम्मको कुरा आयो, चैत आएको छ।
चैत 30 गते त्यहाँ
चैत 30 गते त्यसका बाजे त्यहाँ चाहिँ क्रिकेटको डल्लो गुडाउनु रहेछ होइन। त्यो डल्लो गुडाएर त्यो सङ्घर्शालाको लागि सहयोगार्थ भनेको छ, एकदम छँदैछ त्यसमा शुभकामना छँदैछ। बुढी त अस्ति जान भनेर क्रिकेट भनेर ब्याटै बोकेर घरबाट हिँडेको, पानी परेर मरेछ।
अब त्यहाँ भाउजूलाई त ब्याट समात्ने त बानी छ नि त, घरमा दारू कुच्यो पन्यौ समाइराख्ने त ब्याट समाउनु के गाह्रो कुरो हो र। आउने भए आऊ फ्याट फ्याट, नत्र भने बुढीले हान्छन् ब्याट। Thank you.
के भइरहेको छ आज रियाक्सन?
निर्मलाजी
एकदम धेरै धेरै धन्यवाद छ। त्यसै गरी चाहिँ अब एकदम सुमन गिरी भान्जा, त्यसै गरी चाहिँ निरु नानी, त्यसै गरी चाहिँ जानुका नानी एकदम चाहिँ लाइनमा बस्नु होला यतापट्टि।
खै केक ल्याउनु न। ए लुगाउने गाह्रो भयो त।
ल अब एकदम उपहार प्रदान हुँदैछ हाम्रो प्यारो माग्ने बुढा केदार प्रसाद घिमिरेलाई जन्मदिनको मुरी मुरी शुभकामना भनेर टक्क चाहिँ दुईटा फोटो टिक्कको छ। छक्का पन्जा परिवार 2075 चैत्र 28 गते बिहिबार।
ए बुढो ल, पैसा माग्ने बुढाको क्यारेक्टरले पैसा कति कमाउँछ र सबै माग्ने बुढाहरूलाई प्रेरित गर्नको लागि यो चाहिँ फोटो बनाएको हो।
पैसा धरो कमाएको देखिएको छ है। ल
यो स्पेसली कन्सेप्ट यो अब हामीले बनाए पनि यसलाई बनाउने सुन्दर दाई हो, सुन्दर श्रेष्ठ दाई आइडलको। र यो छक्का पन्जा परिवारको गिफ्ट हो। जति दिए पनि यो पुग्दैन हुन त, त्यही पनि एउटा यो चाहिँ एउटा कन्सेप्ट चाहिँ पैसा माग्ने बुढाले त्यहाँबाट हालिरहेछ।
आफैले कमाएर आफैले लिँदो रहेछ भन्ने बुझियो।
यो त छक्का पन्जा सिरिजकै सबैभन्दा उत्कृष्ट पोस्टर पो भयो त है।
हाम्रो पोस्टर प्रायः झुरे हुन्छ।
यो पोस्टर उत्कृष्ट।
यो फिल्ममा एकचोटि मैले सुनेको पनि थिएँ, कस्तो थियो अरे भने जसको टोलमा
कस्तो गाह्रो भयो क्या जोगाउन।
फिल्मको पोस्टर चाहिँ फरक फरक बनाउने अरे के,
जस्तो एकजना चाहिँ हिमाल क्षेत्रको पात्र खेल्नु भएको छ भने त्यो हिमाल क्षेत्रमा जाने पोस्टर चाहिँ उहाँको मात्रै ठुलो भएको पोस्टर बनाइदिन्थ्यो कि, अरू पात्र सानो सानो बनाइदिन्थ्यो। अनि तराई क्षेत्रको कोही खेल्नु भएको छ भने उहाँको चाहिँ ठुलो बनाइदिन्थ्यो, अरूलाई चाहिँ सानो सानो बनाइदिन्थ्यो कि। यो पनि मेरो घरतिर टाँस्ने खालको पोस्टर छ यो गाउँतिर होइन। त्यति हाँसेनन् यार, फ्लप भयो।
सुमन भान्जा ऊ
उहाँहरूलाई मैले इसारा गरिरहेको छु तर नबोल्ने नबोल्ने भनिरहेको हुनुहुन्छ, त्यही भएर।
निर्मलाजीले दिनु पऱ्यो नि त शुभकामना।
आउनु खोइ।
देऊ न देऊ, हेर
निर्मलाजी।
ए
आदरणीय दाई, माग्ने बुढा, सबैको बुढा, मेरो नबुढा, मेरो चाहिँ अग्रज गुरु, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। आज 45 लाग्नुभयो। उहाँको रमाइलो गर्ने उमेर चाहिँ 5 वर्ष कटिसकेछ। कतिको रमाइलो गर्नुभयो भन्ने अन्दाज गर्दाखेरि चाहिँ 1 वर्ष भएछ उहाँले रमाइलो गर्न थाल्नुभएको, किनकि भाउजूलाई सँगै लिएर हिँड्न थाल्नु भएको छ। अर्धाङ्गिनीलाई स्टेजमा अर्धाङ्गिनीको चाहनालाई बुझेर यत्रो वर्ष अर्धाङ्गिनीले डोर्याएर लिएर आइन्, अब अर्धाङ्गिनीको रहर पुरा गर्ने पालो मेरो है भनेर दाइले भाउजूलाई पनि स्टेजमा लिएर आउनु भएको छ। यो चाहिँ एउटा एकदमै सम्पूर्ण श्रीमानहरूले, खिच्नेहरू श्रीमानहरूले पनि, हेर्ने श्रीमानहरूले पनि, सुन्ने श्रीमानहरूले पनि,
अनि हामी चाहिँ के नि अविवाहित मान्छे।
एक दिन त तपाईँ बोयफ्रेन्ड हो पूर्णिमाले भने जस्तै यो चाहिँ अनुसरण गर्नुपर्ने कुरा छ एउटा। अनि मेरो चाहिँ एकदमै अग्रज दाई, मलाई हाँस्य विधामा नजिक ल्याउनको लागि मलाई स्ट्यान्डअप कमेडी गर्न सक्छौ निरु तिमीले भनेर प्रोत्साहन दिएर स्क्रिप्ट खोला, बागमतीको खोलाको किनार किनारमा बसेर हुन्छ कि घरको कौसीमा बसेर हुन्छ कि कहाँ बसेर हुन्छ, मलाई यति धेरै सपोर्ट गर्नुभएको छ। म उहाँप्रति एकदमै ऋणी छु, एकदम आभारी छु। अनि अहिलेको हाम्रो जुन प्रदर्शन गरिरहेका छौँ यो पनि उहाँकै then हो। हामी दुईटी जानुका र म जोडीको लागि जानुका आउनु।
धन्यवाद।
हस्, यति भन्दै अब ठ्यासकुमारीले त के भनिरहनु, ठ्यासकुमारीको र निर्मलीको एउटै हो आवाज होइन। फेरि पनि दाइ हामी दुईटीको तर्फबाट
जन्मदिनको लाखौँ लाख शुभकामना दाइलाई।
धन्यवाद, धन्यवाद।
गिफ्ट पनि आयो। ल ल ल, जानु कारण चाहिँ निर्मलीको तर्फबाट चाहिँ एकदम चाहिँ यो गिफ्ट भित्र के छ,
खोल्नु न, अमेरिकन शैली गरौँ न,
भित्र के छ, के छ? अब चाहिँ
अमेरिकन शैली।
छमाया छपक्कै छ। अब त्यसै गरी चाहिँ हाम्रो रेडियो अडियोका कार्यकारी अध्यक्ष, त्यसै गरी छक्का पञ्जा छमाया छप्पका फिल्मका निर्माता दिपेन्द्र खनिया बाबु अब आउनु पर्यो नि यहाँ चाहिँ। ध्रुवस बाबुले बोलेर सिधै दिइसक्नुभयो।
केदारलाई जन्मदिनको धेरै धेरै शुभकामना।
म धन्यवाद भन्नु जस्तो लाग्छ सबैजनालाई। सबैजना उपस्थित भएर मेरा आदरणीय दाई दिदीहरू, पत्रकार साथीहरू, त्यसै गरी महान अभियन्ता सीतारामजी, कुञ्जनाजी, अहिले मैले एउटा महसुस गरिरहेको कुरा, हामी सँगै हिँड्दा हिँड्दै अब कति वर्ष भयो होला भन्दाखेरि 17-18 वर्ष भयो होला हामी सँगै सँगै भएको। अब हुँदा हुँदा त्यो कार्यदिशा फरक भएर व्यावसायिकतामा पनि म कतातिर उहाँहरू कता हुँदा हुँदा बस्ने पनि अब 2-3 सिट यताउता हुन थालेछ। त्यो मैले महसुस गरिरहेको थिएँ। केही छैन, तपाईँहरूले गरिरहनु भएको छ, राम्रो काम गरिरहनु भएको छ, हामी पनि यता गरिरहेका छौँ, हाम्रो पनि साथ समर्थन छँदैछ, अगाडि बढ्दै जानु होला। सबैजनालाई आज शुभकामना दिनुहुने सबैजनालाई रेडियो अडियो लगायत सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म एउटा सामान्य एउटा गाउँमा जन्मेको केटो, मेरो जन्मदिनलाई यत्रो विशेष बनाइदिनु भयो, अत्यन्त आभारी छु। धन्यवाद।
अब केक काट्ने कार्यक्रम हुँदैछ, अब मैले गरिदिएँ। अब माग्ने बुढाको हातमा चक्कु छ, त्यो सम्भवतः प्लास्टिकको हो,
दिपेन सर बस्नु उता साइडमा।
प्लास्टिकको चक्कु छ।
यो के गर्ने हो, बाल्ने कि नबाल्ने?
केकमा माग्ने बुढाको फोटो राखिएको छ र माथि लेखिएको छ छ माया छपक्कै माग्ने बुढालाई दीर्घायु, माग्ने बुढा दीर्घायु भव।
दीर्घायु भव।
के हो?
छमाया छपक्कै माग्ने बुढालाई मिलाएको रहेछ।
ए त्यो त अलिकति नमिले नमिले ला तलतिर ल जे अडियो मिल्छ।
अडियो मिल्छ
के त यो नबाल्ने?
बाल्नु पर्यो।
अमितजीलाई बोलाउँ न।
लाइटर छैन, केले बाल्ने?
अमितजी।
यो फिल्म जति हिट हुँदाखेरि पनि सल्किनेसम्म चाहिँ हुँदो रहेछ।
त्यहाँको सबै रेडी भइसकेको छ। रेडियो सुनेर बसिरहनु भएको छ चाहिँ हास्य कलाकार, चर्चित हास्य कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढाको जन्मदिन मनाउने कार्यक्रम भइरहेछ रेडियो अडियोमा। थुप्रै कलाकार, हास्य कलाकारको साथमा, पत्रकारको साथमा चाहिँ अब यो केक काट्ने काम भइराखेको छ। त्यस कारणले गर्दाखेरि एकछिन यसो गरौँ न त, जन्मदिनको शुभकामना रेडियो अडियोको तर्फबाट, रेडियो अडियोका सम्पूर्ण विज्ञापन। ल
कसले के भनेर गाइरह हुँदो रहेछ, कसले के भनेर गाइरह, आफ्नै ताल।
ल अब काटौँ।
ल
यो लगेको चाहिँ कपिराइट लाग्ने हो रेडियो अडियोलाई।
श्रीमतीजीलाई फोन पऱ्यो, श्रीमान श्रीमतीजी पतिदेवलाई खुवाइन्। ल
के कस्तो छ दाइ?
कतिको टेस्टी छ?
दिपेन सरको बोली जस्तो मिठो छ अरे।
रेडियोबाट सुन्नेले त ठप्पै भयो नि त फेरि।
माग्ने बुढाको केक, माग्ने बुढाले केक चाहिँ दिँदै हुन्थ्यो सबैजनालाई बाँडेर। दिपेन्द्रजी, रेडियो अडियोका हाम्रा मालिक दिपेन्द्रजी, र अहिले मलाई खुवाउँदै हुनुहुन्छ माग्ने बुढाले। ल खुवाइदिए। ल अहिले चाहिँ जितु नेपालजीलाई माग्ने बुढाले खुवाउँदै हुनुहुन्छ, माग्ने बुढाले जितुजीलाई खुवाउँदै हुनुहुन्छ। अहिले यो हाम्रो रफ्तारले चलिरहेको छ यो बर्थडे कार्यक्रम। यो बर्थडे कार्यक्रममा हाम्रो अहिले ठ्यास कुमारीले खुवाउँदै हुनुहुन्छ, रेडियो अडियो सुनेर बसिरहनु भएको छ। र हाम्रो प्याकुलीले पनि बर्थडे यो गिफ्ट खुवाउँदै हुनुहुन्छ। गिफ्ट ल्याएको छैन भनेर सबैलाई परेको, आफूलाई पनि त्यही पर्यो, तर केही छैन। यो माग्ने बुढाले बाबु त्यो कन्सेप्ट कस्तो लाग्यो?
बल्ल मेरो पालो आएको छ।
धुर्मुसले अहिले माग्ने बुढालाई केक खुवाउँदै हुनुहुन्छ र माग्ने बुढाले धुर्मुसजीलाई केक अलिक धेरै खुवाइदिनु। 30 गतेको त्यो अभियान छ नि त, मजाले खेल्नु पर्यो। अलि धेरै खुवाइदिनु रे, कुञ्जनलाई नखुवाउनु किनभने उसले अहिले उ गरिरहेको छ, डाइटिङ गरिरहेको छ।
सीताराम दाइले चाहिँ 30 गते चाहिँ अलिक धेरै भन्नु,
30 गते चाहिँ अलिक धेरै खानु पर्यो, धेरै रन ल्याउनु पर्यो भने।
यो छाँटकाँट हेर्दा त विकेटै होला।
सुरुमा विकेट डाउन हुँदैन त्यस्तो। यो मैत्रीपूर्ण खेल भएको हुनाले चाहिँ सबैजनाले एउटा जुन अभियानको लागि काम गर्नुभएको छ त्यो अभियान सफल होस्, त्यही नै ठुलो कुरा हो। र पत्रकार बन्धुहरूलाई एकदमै धेरै धेरै धन्यवाद। चैत्र 30 गते भनिरहेको छ, अघि कानमा भने चाहिँ म किन कानमा भने म आनन्द
चैत्र 30 गते किर्तिपुर खेल मैदानमा ठिक 10 बजे कलाकार ए र कलाकार बी बीचको मैत्रीपूर्ण भिडन्त। त्यसमा फुपूले पनि सुरुमै ओपनिङ ब्याट्सम्यानको हिसाबमा गइरहँदाखेरि फर्सी पड्के जस्तो पड्किँदैन भन्ने कुरामा हामी विश्वस्त पनि छौँ।
फर्सी के पहेँलो लुगा लगाएको फर्सी भने?
ज्यू ज्यू फुपू ज्यू।
ज्यू ज्यू ज्यू, ओके ठिक ठिकै छ।
सबैजना खाऊँ न यो।
फर्सी नेटवर्क हेर्नकै लागि।